सामाजिक सद्भाव बिथोल्न खोज्ने धमाधाम पक्राउदेखि बालेन एकाएक सक्रियसम्म। देवागञ्ज घटना पोस्टमार्टम पछि आफन्तले बुझे शव आजै अन्त्येष्टि गरिने। कलाकारहरू भन्छन् सामाजिक सद्भाव राखौं, एकचोटि नेपाली भएर सोचौं। सरकार र लघुवित्त पीडित बीच 5 बुँदे सहमति, आन्दोलन फिर्ता। महानायक राजेश हमालको अपिल, प्रतिशोध र विभाजन होइन, सह अस्तित्व रोजौं। देवानगञ्ज घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ, रञ्जित कर्णको अपिल। निर्मल पूर्जाको सकुशल उद्धारका लागि सबै संयन्त्र परिचालन गर्न नेपाली काङ्ग्रेसको आग्रह। सामाजिक सद्भाव खलबलाएको आरोपमा मधेसका 5 जिल्लामा 36 जना पक्राउ। सुनसरी घटना सुरक्षा अवस्था सामान्यीकरणतर्फ। सिराहा घटनामा ज्यान गुमाएको परिवारलाई भेट्न पुगे सांसद पुरुषोत्तम यादव, छानबिनका लागि आवाज उठाउने प्रतिबद्धता। मधेसी नेताहरूसँगको छलफलमा प्रधानमन्त्रीले दिए धर्मनिरपेक्षता र संघीयताबारे स्पष्टीकरण। गृहमन्त्री पुग्नु अघि सिराहाका मृतक गणेश यादवको घर नजिक तनाव। तराई मधेस घटनाबारे उच्च स्तरीय छानबिन आयोग गठन गर्न नेकपाको माग। सुनसरी घटना न्युरो अस्पतालबाट निकालियो ओम प्रकाश र जयप्रकाशको शव। लघुवित्तको ऋण तिर्न मिटर ब्याजसँग पैसा लिँदा सुकुम्बासी भइयो, लघुवित्तीय जनताको आवाज। सरकारले एक वर्षमा लियो 4.5 खर्ब सार्वजनिक ऋण, कुल दायित्व 2.75 खर्ब। कोदो बाली संरक्षण र प्रवर्धन खाद्य तथा पोषण सुरक्षा सम्बन्धन नारासहित दोस्रो राष्ट्रिय कोदो दिवस मनाइँदै। समयभित्र तार व्यवस्थापन गर्न नसकेपछि आयुष्मानले माग्यो 15 दिने समय। मोरङमा 1033 किलो गाँजा बरामद, एकजना पक्राउ। सुनसरीको देवागञ्ज गाउँपालिकामा पुगे गृहमन्त्री सुदन गुरुङ। मल किन्न गएका किसान दाजुभाइ भारतीय जेलबाट अझै किन छुटेनन्? फेरि किन भयो ग्यासको अभाव? यसबारे विशेष जानकारी। मृतक गणेश यादवको घरमा अझै पुगेनन् गृहमन्त्री सुदन गुरुङ, परिवार 2 बजेदेखि पर्खेको पर्खै। स्वास्थ्य मन्त्रालयद्वारा मन्त्री परिषद र बोर्डका पदाधिकारीहरू छनौट सूची सार्वजनिक, साउन 18 गतेदेखि अन्तर्वार्ता। संवैधानिक प्रावधानलाई एमाले मजाक बनाएको पर्व शाहको आरोप। संसदीय समितिका सभापति र सचिवहरूसँगको सभामुख डीपी आर्यालको छलफल। सुनिश्चित नभए साउन 19 गतेदेखि अनसन बस्ने इन्टर्न चिकित्सकको घोषणा। 127 सरकारी निकायको संगठन तथा पद दर्ता सम्पन्न, 4682 दरबन्दी अध्यावधिक। तराई मधेस घटनाको निष्पक्ष छानबिन र दीर्घकालीन समाधान खोज्न राप्रपाको माग। साम्प्रदायिक तनावका घटनाको गहिरो अध्ययन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठनको माग। नेपालमा पहिलो पटक राजनैतिक हस्तक्षेप बिना विज्ञ टोली मार्फत उपकुलपति नियुक्त गरियो, शिक्षा मन्त्री सस्मित पोखरेलले भने। पद्मकन्या क्याम्पसको लापरवाही, प्रवेश पत्र सहित 1364 विद्यार्थीको डाटा लिक। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एक सेयर अवश्य गरिदिनु होला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। सामाजिक सद्भाव कायम राख्नका लागि सरकारी पक्षबाट भन्दा बढी पहल कदमी रासपा सभापति रवि लामिछानेले लिएका छन्। सभापति रवि लामिछानेले सरकार पक्षसँग निरन्तर संवाद गरिरहेपछि त्यही शैलीमा प्रधानमन्त्री बालेन शाह बालेनले पछ्याउन थालेका छन्। पछिल्लो घटनाक्रममा विभिन्न पक्षसँग संवाद गर्न सरकारको नेतृत्व गरेको व्यक्तिबाट तदनुकता निकालिएको प्रश्न बालेनमाथि उठेपछि संवाद सुरु गरेका छन्। तर सभापति रवि लामिछाने भन्दा प्रधानमन्त्री बालेनले संवादको सुरुवात ढिलो गरी सुरु गरे। सुनसरी 10 साउनमा भएको घटनामा सार्वजनिक रूपमा सभापति लामिछाने भन्दा प्रधानमन्त्री बालेन ढिलो गरी बोले। सुनसरीमा भएको दुई पक्षको विवादले विस्तार हुँदै गएपछि पार्टीका तर्फबाट सभापति रवि लामिछानेले 12 साउनमा विज्ञप्ति निकाले। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने रासपाको मान्यता रहेको उल्लेख गर्दै सभापति लामिछानेले वक्तव्यमा लेखे, नेपाली समाजको सबैभन्दा ठूलो शक्ति र सौन्दर्य भनेकै हाम्रो बहुदलीय संस्कृति, आपसी एकता, सहिष्णुता र सदीयुगदेखिको सामाजिक सद्भाव हो। यसलाई खलबल्याउने साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगर्न नगराउन हामी सम्पूर्ण आम नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरकारवाला पक्षहरूमा हार्दिक अपिल गर्दछौँ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। सुनसरीको देवगञ्जमा प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको शव पोस्टमार्टम पछि आफन्तले बुझेका छन्। आइतबार दुई समूहको विवादका क्रममा प्रहरीले चलाएको गोली लागेर सोही दिन ओम प्रकाश मेहताको मृत्यु भएको थियो।
उपचारका क्रममा जयप्रकाश मेहताको बिहिबार मृत्यु भएको थियो। शुक्रबार कोशी अस्पताल विराटनगरमा पोस्टमार्टम पछि आफन्तले शव बुझेका हुन्। यसअघि विराटनगरकै न्युरो अस्पतालमा राखिएको शवलाई पोस्टमार्टमका लागि कोशी अस्पताल लगिएको थियो। शुक्रबार बिहान पीडित पक्ष र सरकारबीच 7 बुँदे सहमति भएपछि आफन्तले शव उठाउन र बुझ्न सहमत जनाएका थिए। पोस्टमार्टम पछि शव बुझेसँगै आफन्तले अन्तिम दाह संस्कारका लागि शव आफ्नो गाउँतर्फ लगेका छन्। गाडीमा राखेर शव यात्रा गर्दै कप्तागञ्ज लगिएको हो। शुक्रबार सरकारले पीडित परिवारलाई राहत दिने, शहीद घोषणा गर्ने, घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारवाही गर्ने लगायत विषयमा सरकार र पीडित परिवारबीच सहमति भएको थियो। आउनु सब लागौँ अर्को समाचारतर्फ। सरकार र लघुवित्त पीडित समूहबीच 5 बुँदे सहमति भएको छ। शुक्रबार राति अर्थ मन्त्रालयले गठन गरेको वार्ता टोली र लघुवित्त तथा वित्तीय शोषणको संघर्ष समितिबीच सहमति भएको हो। यो सहमति जुटेसँगै लघुवित्त पीडितले देशभर गरिरहेका आन्दोलन तथा अनसनका कार्यक्रमहरू फिर्ता लिएका छन्। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। नेपाल प्रहरीले मधेसका 5 जिल्लाबाट सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा 36 जना पक्राउ गरेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहा, धनुषा, सर्लाही, मोत्तरी र पर्सामा 36 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सबैभन्दा बढी धनुषामा 19 जना छन्। त्यस्तै सर्लाहीमा 9 जना, सिराहामा 5 जना, महोत्तरीमा 2 जना र पर्सामा 1 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका समानुपातिक सांसद पुरुषोत्तम यादव गोलबजारमा भएको घटनापछि शुक्रबार सिराहा पुगेका छन्। उनीहरूले स्थानीयसँग भेटघाट गर्दै घटनाबारे जानकारी लिए भने प्रदर्शनका क्रममा ज्यान गुमाएका गणेश यादवको परिवारसँग भेट पनि गरेका छन्। सिराहामा बिहिबार भएको प्रदर्शनका क्रममा औरही गाउँपालिका 2 तुलसियाका 15 वर्षीय गणेश यादवको निधन भएको थियो। उक्त घटनामा निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन आफूले सांसद र सम्बन्धित निकायमा आवाज उठाउने प्रतिबद्धता पनि जनाएका छन्। साथै पीडित परिवारलाई न्याय दिलाउन आवश्यक पहल गर्ने आश्वासन पनि उनीहरूले दिएका छन्। उनीहरूले नियन्त्रणमा लिएका व्यक्तिहरूको रिहाईको माग पनि गरेका छन्। उनीहरूले प्रशासनसँग पक्राउ परेका व्यक्तिहरूको विषयमा कानुनी प्रक्रिया छिटो अघि बढाउन आग्रह पनि गरेका थिए। आक्रोशित स्थानीयलाई शान्त रहन र सामाजिक सद्भाव कायम राख्न उनीहरूले अपिल गरेका छन्। आउनु सब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले शुक्रबार मधेस केन्द्रित दलका नेताहरूसँग 2.5 घण्टा छलफल गरे। सिंहदरबारमा भएको भेटमा नेताहरूले सुरुमा आफ्ना कुरा राखे। त्यस क्रममा सबैजसो प्रधानमन्त्री बालेनसँग संघीयताप्रतिको धारणा र धर्मनिरपेक्षताप्रतिको प्रतिबद्धता खोजे। यसको पृष्ठभूमिमा तराई मधेसमा जारी साम्प्रदायिक तनाव र चितवनमा सम्पन्न रासपाको महाधिवेशनमा प्रस्तुत रासपाका उपसभापति डाक्टर सोडियम वाग्लेको प्रदेश सभा खारेज गर्ने विषय थियो। नेता सरदर सिंह भण्डारीका अनुसार जवाफमा प्रधानमन्त्री बालेनले आफूले जहिले संघीयता पक्षधर रहेको बताए। म विशेष शक्ति पृथ्वीकरण मात्र होइन, शक्ति केन्द्रीयकरणको पक्षधर हुँ। तल्लो तहसम्म अधिकार दिने, जनताको काम गर्ने गराउनुपर्छ भन्नेमा छु, बालेनको भनाई उद्धृत गर्दै भण्डारीले भने, संरचना कामयाबी हुनुपर्छ भन्ने कुरा आएकै छ। यो हदसम्मको छलफल भएको कुरालाई अन्यथा नलिउँ, तर प्रदेश सभा खारेज गर्ने पक्षमा छैन। अर्थात् प्रधानमन्त्री बालेनले प्रदेश सभा सदस्यको संख्या तलमाथि गर्न सकिने हदसम्म पनि आफू छलफलमा रहन सक्ने अवस्था प्रदेश सभा नै खारेज गर्नेतिरको बहसमा आफू नरहेको सन्देश दिएका छन्। साथै भेटमा धर्मनिरपेक्षताको विषय पनि उस्तै गरी उठ्यो। छलफलमै सहभागी एक नेताले सनातन सहितको संघीयताको नयाँ मोडमा जान सकिने सुझाए। जवाफमा बालेन सनातन भनेको के हो र संघीयता के हो भनेर बुझाउने प्रयास गरे। धर्म नबुझेकोले धर्मको कुरा गर्छन्, गीता नपढेकोले सनातनको कुरा गर्छन्। मैले गीता पढेको छु, बालेनको भनाई उद्धृत गर्दै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले भनेका छन्, संघीयता र सनातन फरक कुरा हो। संघीयता र सनातन एक ठाउँमा हुँदैन, यो मिल्ने चिज पनि होइन। धर्मको विषयलाई राजनीतिक एजेन्डा बनाउने राजनीतिक दलहरू नै रहेको उल्लेख गरे, तर यसबारे थप व्याख्या गरेनन्। बरु यहाँनिर रासपा संघीयता विरोधी नभएको दोहोर्याए। प्रधानमन्त्रीसँगको यो छलफलमा डाक्टर सीके राउत, महन्त ठाकुर, राजेन्द्र महतो, लालबाबु राउत, समीम मिया अन्सारी, राजकुमार शर्मा, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी, जयकान्त राउत लगायतका नेताहरू सहभागी थिए। यो छलफलपछि प्रधानमन्त्री बालेनले तराई तथा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गरे। यो छलफलमा सांसदहरू रहबर अन्सारी, नीतिमा भण्डारी कार्की, रविन्द्र पटेल, मनिष झा, रबिन महतो, राजकिशोर महतो, गणेश धिमाल, चन्दन सिंह, विक्रम थापा, मोहनलाल आचार्य, गजालाल समीप मिकरानी लगायत उपस्थिति थिए। आउनु सब लागौँ अर्को समाचारतर्फ। सरकारले खाना पकाउने एलपी ग्यास भरी सिलिन्डर बजार पठाउन थालेको 2 साता नबित्दै काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लामा उपभोक्ताले ग्यास अभावको सामना गर्नु परेको छ। ग्यास नपाएपछि सर्वसाधारणहरू डिलर र सप्लायर्सकोमै पुगेर खाली सिलिन्डर लाइनमा राख्न बाध्य भएका छन्। एउटा ग्यास साट्न मात्रै पनि हप्तौंसम्म कुर्नु परेको गुनासो उपभोक्ताबाट व्यापक आउन थालेको छ। यसअघि पनि बजारमा ग्यास अभाव चर्किएपछि नेपाल आयल निगमले 2082 फागुन अन्तिमतिरबाट आधा मात्र भरिएको 7.1 किलो सिलिन्डर बेच्ने व्यवस्था मिलाएको थियो। तर अहिले फेरि पुरै भरिएको सिलिन्डर बाँड्न थालेपछि एक्कासी ग्यासको माग बढेर अभाव सिर्जना भएको डिलर सञ्चालकहरूको भनाइ छ। एकातिर ग्यास डिपोहरूमा उपभोक्ताको थामिन सक्नु भिड छ भने अर्कोतिर आयल निगमले बजारमा ग्यासको कुनै अभाव नरहेको दावी बारम्बार गर्दै आइरहेको छ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। सुनसरीको देवगञ्ज घटनापछि उत्पन्न परिस्थिति विस्तार सामान्यकरण हुँदै गइरहेको सुरक्षा अधिकारीहरूले जनाएका छन्। नेपाली सेना सहित तीनवटै सुरक्षा निकायको समन्वयन र कार्यक्रममा सुरक्षा फौजीको प्रभावकारी परिचालनपछि शान्ति सुव्यवस्था क्रमशः सहज हुँदै गइरहेको छ। नेपाली सेनाको पूर्वी पीर्तनापछि गौरव कुमार केसीले प्रभावित क्षेत्रमा शान्ति सुरक्षा सामान्यकरणतर्फ उन्मुख भइरहेको र सुरक्षा फौज हाल अलर्टमा रहेको बताए। शान्ति सुरक्षाको अवस्थामा आएको चुनौती क्रमशः कम हुँदै गइरहेको छ उनीहरूले भने। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री सुदन गुरुङले घटनास्थलमा पुगेर पीडित परिवारसँग सहमति र घाइतेसँग भेटवार्ता गरेपछि अवस्था सामान्य बनाउन सहज भएको सुरक्षा अधिकारीको विश्लेषण छ। सहमति अनुसार मृतकको शव बुझ्ने र अन्त्येष्टि प्रक्रिया अघि बढिसकेको छ। गृहमन्त्री र पीडित परिवारबीच गए राति 7 बजे सहमति भएको थियो। सशस्त्र प्रहरी बल नेपालका कोशी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक मनिष थापाले तीनवटै सुरक्षा फौजीबीच सहकार्य र समन्वयनमा परिचालन भइरहेकाले पूर्व तराईमा शान्ति सुरक्षाको स्थिति सामान्य बन्दै गएको बताए। समग्रमा अहिले शान्ति सुरक्षाको स्थिति एकदम नियन्त्रणमा छ, सबै क्षेत्रमा समन्वयनका साथ काम भइरहेको छ उनीहरूले भने। तीनवटै सुरक्षा निकायले घटनाका बारेमा सूक्ष्म विश्लेषण, अध्ययन र निगरानी गर्ने काम गरिरहेका छन्। अहिले पनि सुनसरी, धनुषा, सिराहा, पर्सा लगायत जिल्लाका केही भागमा भने ती जिल्लामा देखिएका तनाव कम गर्न विभिन्न प्रयास भइरहेको छ। पछिल्ला घटनाका सम्बन्धमा छानबिन गर्न गठित समितिले पनि आफ्नो काम गरिरहेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले सुरक्षा व्यवस्थालाई मजबुत बनाउने र सामाजिक सद्भाव कायम राख्नेमा सरकारको प्रयास केन्द्रित रहेको बताए। गृह सचिवको अध्यक्षतामा धार्मिक समुदायका अगुवाहरूसँग छलफल भएको उनीहरूले जानकारी दिए। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो नेपाल देशभर र विदेशका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।